हेलो, नमस्ते सबैजनामा। यहाँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल मनिष इन्फोमा। म मनिष श्रेष्ठ आफूले जानेका र आफ्नो अनुभव अरू समक्ष बाँड्ने र सदा जस्तै आज पनि मैले नयाँ विषयको साथमा नयाँ भिडियो लिएर आएको छु। अझैसम्म पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नयाँ च्यानल हो, प्लिज सब्सक्राइब गरिदिनु होला, मलाई साथ सपोर्ट दिनुहोला। र विषयवस्तुतर्फ जान चाहन्छु। मैले पछिल्लो भिडियोमा हजुरहरूलाई धेरै कुराहरू सिकाएको थिएँ। विदेश जानुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारी र ब्याङ्क एकाउन्ट, डिम्याट, अनि त्यसपछि रेमिटेन्स ब्याङ्क एकाउन्ट खोल्ने विषय, अनि त्यसपछि अरू मोबाइल ब्याङ्किङ खोल्ने कुराहरू मैले धेरै कुराहरू भनेको थिएँ। त्यस्तै कमेन्टमा मैले साथीहरूले धेरै कमेन्ट गरेको पाएँ। उहाँहरूले चाहिँ आइपिओ भनेको के हो अनि सेयरको बारेमा हल्का भनिदिनुहोस्, यो आइपिओ कसरी भरिन्छ अनि सेयर भनेको के हो, सेयर कसरी एप्लाई गर्ने हैन, कसरी भर्ने, यो सब धेरै जसोलाई त अहिलेको जमानामा थाहा नभए भन्ने कुरो हुँदैन, तर थाहा नहुनेहरूले उहाँहरूले मैले राम्रो हिसाबले सिम्पल तरिकाले किताबी हिसाबले नभइकन, अरूले सिकाएको हिसाब नभइकन आफ्नो अनुभव र आफूले जानेको कुरा सजिलो तरिकाले सबैले बुझ्ने तरिकाले भन्ने भएकोले उहाँहरूले मलाई कमेन्टमा सोध्नु भएको छ। त्यो हिसाबले म भन्न चाहन्छु, सेयर भनेको चाहिँ हामीले सेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ सेयर भनेको कुनै पनि कम्पनीको एउटा सानो हिस्साको मालिक हुनु हो। जस्तो अब कुनै एउटा एबिसी कम्पनी छ, मानिलियो अब कुनै एउटा चाउचाउ फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको चाहिँ कुनै कति हिस्सा, कुनै सानो हिस्साको तपाईँले सेयर लिनुभयो भने तपाईँ त्यसको मालिक हुने हो। अनि यो सेयर भनेको चाहिँ सेयर लिनुको फाइदा चाहिँ तपाईँले सेयर लिए बापत कम्पनीले हुने नाफा तपाईँहरूलाई लाभांश तपाईँहरूलाई दिन्छ। अनि सेयर तपाईँहरूले बेच्दाखेरि कोही बेला बढ्न सक्छ, कोही बेला घट्न सक्छ हैन, नाफा घाटा हुन सक्छ। सेयरको विशेषताहरू चाहिँ यो हो। र सेयर कसरी लिन सकिन्छ भने सेयर दुई तरिकाले लिन सकिन्छ। एक, मैले अस्ति नै भनेको थिएँ डिम्याट एकाउन्ट, जुन चाहिँ मेरो सेयरबाट हामीले लगइन गर्न सकिन्छ। मेरो सेयरबाट हामीले एप्लाई गरेर आइपिओ भरेर एउटा प्राइमरी मार्केटबाट लिन सकिन्छ, प्राइमरी तरिकाले मेरो सेयरबाट। अर्को सेकेन्डरी मार्केटबाट टिएमएस एकाउन्ट चाहिन्छ, त्यसको लागि सेकेन्डरी मार्केटबाट हामीले सेयर खरिद बिक्री गर्न सकिन्छ। सेयर लिनको लागि चाहिँ आइपिओ भरेर पर्यो भने आइपिओबाट लिन सकिन्छ, त्यसको लागि डिम्याट एकाउन्ट, त्यो त मैले हजुरहरूलाई अस्ति नै भनिसकेको थिएँ हैन। अनि दोस्रो बजारबाट सेकेन्डरी मार्केटबाट लिनको लागि टिएमएस ब्रोकर एकाउन्ट चाहिन्छ। ब्रोकर एकाउन्ट खोल्नको लागि मैले पछिल्लो मतलब अर्को भिडियोमा मैले बनाउने छु कसरी खोल्ने भनेर हैन। अनलाइनबाट पनि मिल्छ र तपाईँहरू कुनै नजिकै रहेको कुनै ब्रोकर कोमा गएर मलाई ब्रोकर एकाउन्ट खोलिदिनु पर्यो भनेर फर्म भरेर पनि रिक्वेस्ट गरेर पनि हजुरहरूले खोल्न सक्नुहुन्छ। यिनै हुन्। सेयर भनेको चाहिँ कुनै पनि कम्पनीको सानो हिस्साको तपाईँ मालिक हुनु हो हैन। अब राम्रोसँग गर्न जाने भने अब आइपिओबाट त फाइदा नै हुन्छ, प्रति किता 100 दरले पाइन्छ हैन। आइपिओ भरेर पर्यो भने 100 दरले काट्छ, कम्तीमा नि 10 किता भर्नुपर्ने हुन्छ आइपिओमा। हजारमा तपाईँको अब बढेर हैन कोही अब 2000 पनि पुग्न सक्छ, कोही 800 900 यस्तो नर्मली हुन्छ। जे भने राम्रै आइपिओबाट चाहिँ एकदम राम्रो हुन्छ हैन। अब सेकेन्डरी मार्केटबाट लिएर पनि अब त्यसको लागि टेक्निक हुन्छ, फन्डामेन्टलहरू कुराहरू हुन्छ हैन। त्यो म आउँदा भिडियोहरूमा हजुरहरूलाई सिकाउने छु। हजुरहरूले बुझ्दाखेरि चाहिँ सेयर दुई तरिकाले लिन पाइन्छ, एउटा आइपिओ भरेर, अर्को सेकेन्डरी मार्केटमा। सेयर पनि दुई तीन प्रकारको हुन्छ। एउटा हुन्छ प्रमोटर सेयर भन्ने हुन्छ, जो चाहिँ सञ्चालकहरूको लकिनमा रहेको हुन्छ प्रमोटर सेयर, र दोस्रो चाहिँ पब्लिक अर्डिनरी सेयर हुन्छ हैन। यो दुई प्रकारको सेयर हुन्छ। यसको बारेमा पनि म डिटेलमा पछि भिडियो बनाउने छु। अहिलेको लागि चाहिँ हजुरले यति बुझ्नुहोस् कि सेयर भनेको कुनै पनि कम्पनीको सानो हिस्साको हजुर मालिक हुने हो। यसलाई दुई तरिकाले लिन सकिन्छ, एउटा मेरो सेयरमा आइपिओ भरेर र दोस्रो ब्रोकर एकाउन्ट टिएमएसबाट सेकेन्डरी मार्केटबाट खरिद बिक्री गर्न सकिन्छ। यति नै हो। अब बाँकी कुरा कमेन्ट गर्नुहोस् नबुझेको कुराहरू र मलाई सल्लाह सुझाव पनि दिनुहोला हैन। धन्यवाद हेरिदिनु भयो त्यसको लागि। फेरि अर्को नयाँ भिडियो लिएर म चाँडै नै उपस्थित हुनेछु। हस्त, नमस्ते, धन्यवाद।